शिक्षण सँगसँगै सक्रिय राजनीति गरे शिक्षा क्षेत्र प्रभावित हुन्छ भनी शिक्षकले सक्रिय राजनीतिबाट अलग रहनुपर्छ भन्ने धारणा नौलो होइन। नेपालमा पनि यस्तो प्रयास गरेको यो पहिलो पटक होइन। तर अहिले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको नेतृत्व सुमना श्रेष्ठले सम्हालेसँगै उनले शिक्षकलाई राजनीतिबाट अलग गर्ने कार्यलाई प्राथमिकतामा राखेकी छन्। शिक्षा मन्त्रालयले एक साता अघि दल र दलका क्रियाकलापमा संलग्न शिक्षकमाथि कारवाही चलाउने नीतिगत निर्णय लिएको थियो, जसमा शिक्षा मन्त्रालयले कुनै पनि दलको कार्यसमिति सदस्य भएका शिक्षकलाई बर्खास्त गर्ने र अन्य तरिकाबाट दलमा आबद्ध रहेकालाई आचार संहिता अनुसार कारवाही गर्ने भनिएको छ। मन्त्री सुमनाले शिक्षा क्षेत्र सुधारमा थालेको यो कदमप्रति विभिन्न धारणा आइरहेका पनि छन्। यसबारे के भन्छन् त विज्ञहरू?
विद्यालय शिक्षक भएर पार्टीको चुनावमा प्रचार प्रसार गर्दै हिँड्न लाज लाग्दैन, लाज लाग्नुपर्ने होइन। अनि उहाँहरूले आफूलाई चाहिँ म चाहिँ क्वालिटीको एजुकेसन दिएको छु, मैले स्कुलमा पढाएको छु भन्नुहुन्छ र टेक्स्ट बुक सिद्ध्याएर त पढाइ हुँदैन नि। विद्यार्थीलाई तपाईँको अरू थुप्रै कामहरू गराउनु पर्दैन। त्यस कारण कक्षा कोठामा गएर 40 मिनट 45 मिनट पढाएको भरमा कसैले पनि म शिक्षक हुँ भनेर क्लेम गर्न मिल्दैन।
मन्त्रालय अन्तर्गतको शिक्षा तथा मानव स्रोत विकास केन्द्रले राजनीतिक दलको कार्यकारिणी समितिको सदस्य रहेका सामुदायिक विद्यालयका शिक्षक र कर्मचारीलाई कारवाही गर्न जिल्ला तहको संयन्त्रलाई दिएको निर्देशनमा अहिलेसम्म 12 जनाको उजुरी परेको छ। देशभर 12 कक्षासम्म पढाउने शिक्षक संख्या निजी र सरकारी विद्यालयमा गरी 4,20,000 छ। यीमध्ये अधिकांश शिक्षक राजनीति भातृ संगठनका सदस्य छन्। दलकै सहयोग र आडमा शिक्षकहरू राजनीति पार्टीका सदस्यसम्म छन्। शिक्षक राजनीतिमा लाग्दा शिक्षा क्षेत्रमा असर पर्यो भन्दै पटक पटक विरोध समेत हुने गरेको थियो। शिक्षा मन्त्री भएपछि प्रत्येक मन्त्रीले शिक्षकलाई दलीय राजनीतिबाट अलग राख्नुपर्ने सम्बन्धमा पहिलो निर्णय गर्छन्, तर त्यो निर्णयमा मात्र सीमित थियो। 53 वर्षपछि शिक्षा मन्त्रालयले पहिलो पटक ऐन कार्यान्वयन गर्न लागेको हो।
एउटा चाहिँ नि शिक्षकहरू, कर्मचारीहरू राजनीतिक पार्टीको कुनै कार्यकारिणीमा बस्नु हुँदैन भनेर शिक्षा ऐनले भन्छ। राजनीतिक दल सम्बन्धीको ऐनले सदस्यता नदिनु कर्मचारीलाई, शिक्षकलाई भनेर भन्छ। भनेपछि यो ऐनमा नभएको कुरा होइन। यो गाह्रो कहाँ भइरहेछ भन्दाखेरि हामीले हाउ पार्टमा चाहिँ नि अहिलेसम्म फोकस गरिरह नभएको हो कि जस्तो लाग्छ।
तर शिक्षकहरूले भने आफूहरूले शिक्षणसँगै राजनीति गर्न पाउनुपर्ने भन्दै पटक पटक आन्दोलन चर्काउने गरेका छन्। यसपटक पनि उनीहरू शिक्षा मन्त्रालय विरुद्ध कडा रूपमा प्रस्तुत हुने चेतावनी दिइरहेका छन्। कानुनत शिक्षकलाई राजनीतिक दलको सदस्यता वा आबद्धता हुन प्रतिबन्ध छ। शिक्षा ऐन, नियमावली र राजनीतिक दल सम्बन्धी ऐनले पनि शिक्षक दलमा आबद्ध हुन नपाउने व्यवस्था गरेको छ। शिक्षक वा कर्मचारी राजनीतिक दलको कार्यकारिणी समितिको सदस्य रहेको पाइएमा पदबाट हटाउने व्यवस्था 53 वर्ष अघि नै गरिएको थियो। शिक्षा ऐन 2028ले शिक्षक राजनीतिक दलमा आबद्ध हुन नपाउने व्यवस्था गरेको थियो। त्यसपछि बनेका शिक्षा नियमावलीले पनि बर्खास्त हुने व्यवस्था गरेको छ। तर ऐनमा स्पष्ट व्यवस्था हुँदाहुँदै शिक्षकहरू सक्रिय राजनीतिमा लागेका छन्। शिक्षकहरू नै कानुन विरुद्ध खुलेआम लागेपछि शिक्षा क्षेत्रको सुधार कसरी हुन्छ? यो गहन विषय हो। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नालिस्ट प्रज्ञा तिमल्सिना, काठमाडौँ।